क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले यो ट्रिगोनोमेट्रीबाट सिस्टम अफ सर्कुलर मेजर चाहिँ पढ्दैछौँ है त। ल, योभन्दा अगाडि चाहिँ हामीले के के सिस्टमहरू पढ्यौँ भन्दा एउटा डिग्रीमा कसरी लेख्ने, त्यसपछि ग्रेडवाला सिस्टम पनि हामीले पढिसक्यौँ होइन। आज चाहिँ हामी सर्कुलर सिस्टम पढ्दैछौँ, जुन भनेको चाहिँ सर्कुलर भनेपछि रेडियन सिस्टम चाहिँ पढ्दैछौँ है त। ल, अब यसमा चाहिँ अब सर्कुलर सिस्टम भन्ने बित्तिकै एउटा सर्कलसँग रिलेटेड होला पक्कै पनि होइन, भनेपछि एउटा सर्कल बनाऊँ है त। ल, यो सर्कल भयो होइन, यो सर्कलको रेडियस चाहिँ आर भनेर माने मैले, यो रेडियस भयो आर होइन, यसलाई ओ नाम दिएँ, ए नाम दिएँ है त। ल, अब मैले के गरेँ भन्दा यही आर रेडियसमा एउटा डोरी राखेँ होइन, भनेपछि आर लेन्थको डोरी मैले काटेँ, त्यसपछि त्यही आर लेन्थको डोरी चाहिँ मैले यतातिर यसरी राखेँ होइन, यसरी गोलो बनाएर यहाँबाट यहाँसम्म मैले यसरी त्यही आर लेन्थको डोरीलाई यसरी राखेँ भने अब यसले यहाँ बिचमा के गर्छ त एउटा एङ्गल बनाउँछ होइन, यसरी यो ठ्याक्कै यता मैले जोडिदिएँ भने यो आर्कले चाहिँ एबी भन्ने आर्कले यहाँ सेन्टरमा एउटा एङ्गल बनाइरहेको हुन्छ होइन। हो, यही एङ्गललाई चाहिँ हामीले के भन्छौँ त 1 रेडियन भनेर भन्छौँ है त। भनेपछि के रहेछ, एउटा आर रेडियस भएको सर्कलको आर्क लेन्थ हामीले आर नै लिन्छौँ भने त्यति बेला सेन्टरमा जुन एङ्गल सबटेन्ड गर्छ नि त्यसको नाम चाहिँ के रहेछ, 1 रेडियन रहेछ होइन। भनेपछि अब 1 रेडियनको डेफिनेसन कस्तो हुने भयो त, 1 रेडियन भनेको चाहिँ the angle subtended at the center of a circle by an arc of length equal to its, यो आर्क लेन्थ चाहिँ केसँग बराबर, रेडियससँग होइन, इक्वल टु इट्स रेडियस भनेर भन्नु पर्यो होइन। ल, भनेपछि यसको मतलब के हो त, if AB यस्तो भनेको आर्क लेन्थ भयो होइन, आर्क लेन्थ एबी भनेको चाहिँ हाम्रो केसँग इक्वल हुनु पर्यो, ओए, जुन भनेको के हो, रेडियस हो होइन। यदि यस्तो छ भने चाहिँ हाम्रो एङ्गल एओबी भनेको चाहिँ के हुने रहेछ त, 1 रेडियन हुने रहेछ होइन त। ल, भनेपछि 1 रेडियन भनेको के हो हामीले थाहा पाइसक्यौँ। अब हामीले यसरी नै यो 1 रेडियन भयो, फेरि मैले यता आर लिएँ भने के हुने भयो, यहाँ पनि फेरि 1 रेडियनको एङ्गल बन्ने भयो होइन। यहाँ फेरि मैले 1 रेडियन बनाएँ, फेरि एकचोटि लिएँ भने यतातिर आउला होइन, र यो गर्दा चाहिँ कति भयो त, यो पनि फेरि 1 रेडियन हुन्छ होइन। यो पनि आर नै लिएँ मैले, यो पनि आर नै लिएँ। अब यहाँ चाहिँ एउटा सानो एङ्गल बचिरहेको हुन्छ होइन। अब यो एङ्गल चाहिँ कति हुन्छ भन्दा हामीले लेख्नुपर्दा चाहिँ 0.14159 होइन, यस्तो यति रेडियन हुने रहेछ होइन। भनेपछि यो टोटल कति हुन्छ, यो स्ट्रेट एङ्गल हामीले हेर्ने हो भने 180 डिग्री होइन। भनेपछि 180 डिग्री भनेको चाहिँ कति रेडियन हुने रहेछ त, 1 2 3 3.14159 अनि यसको पछाडि पनि थुप्रै डिजिटहरू हुन्छ है त, यति रेडियन हुने रहेछ। भन्नुको मतलब यो 3.14159 भनेको के हो, पाई रहेछ है त। यसरी चाहिँ 180 डिग्री भनेको चाहिँ पाई रेडियन भनेर पनि हामीले लेख्न मिल्ने रहेछ है त। यो भनेकै पाई रेडियन आयो होइन, यसको यो 3.14159 होइन, यस्तो डट डट भनेको चाहिँ पाईको भ्यालु हो है त। भनेपछि यसरी चाहिँ हामीले 180 डिग्री भनेको पाई रेडियन भनेर लेख्न मिल्ने रहेछ। त्यसो हो भने 1 कम्प्लिट रोटेसन भन्यो भने चाहिँ कति हुने भयो त, 1 कम्प्लिट रोटेसन भनेको यहाँबाट सुरु गरेर यसरी घुमेर चाहिँ फेरि यहीँ आउँदा कति डिग्री हुन्छ त, 360 डिग्री होइन। अब 180 भनेको पाई हो भने 360 डिग्री भनेको चाहिँ कति हुन्छ त, 2 पाई रेडियन हुने रहेछ होइन। हो, यति चाहिँ हामीले थाहा पाउनु पर्यो। र त्यसै गरी अर्को कुरा के पनि हामीले थाहा पायौँ त, यहाँ हेर्नु त यो जति एङ्गल बढ्दै गएको छ नि यो आर्क लेन्थ पनि के भइरहेछ, आर्क लेन्थ पनि बढ्दै गएको छ। जस्तै 1 रेडियन हुँदा चाहिँ आर मात्र थियो होइन, त्यसपछि मैले अब यहाँबाट यहाँसम्म लिएँ भने 2 रेडियन हुने भयो, 2 रेडियन राख्दा 2R हुने भयो आर्क लेन्थ होइन। आर्क लेन्थ पनि यहाँबाट यहीँसम्म हेर्नु पर्यो, यदि हामीले यो सेन्टरमा यो एङ्गल हेर्दैछौँ भने आर्क लेन्थ पनि यो हेर्नु पर्यो होइन, एसी आर्क चाहिँ हेर्नु पर्यो। भनेपछि हामीले योबाट के भन्न सक्यौँ त, हाम्रो सेन्ट्रल एङ्गलको भ्यालु चाहिँ directly proportional to arc length भनेर भन्न मिल्छ हो। किन भन्दा आर्क लेन्थ जति बढिरहेछ नि त्यति नै हाम्रो भित्र यो सेन्टरमा सबटेन्ड गर्ने एङ्गल पनि के भइरहेछ, बढिरहेछ होइन। भनेपछि हामीले यो कुरा पनि भन्न सक्यौँ होइन। ल, अब हामीले यो 1 रेडियनको डेफिनेसन पनि पढ्यौँ, त्यसपछि यो 180 डिग्री भनेको पाई रेडियन हुने रहेछ भन्ने कुरा पनि जान्यौँ। त्यसपछि अब यसमा चाहिँ त्यो थ्योरमहरू छ दुईटा जस्तो होइन, त्यो थ्योरमहरू चाहिँ एकचोटि सट्ट हेरौँ है त। ल, अब फर्स्ट थ्योरममै जाउँ, थ्योरम 1 मा। ल, यसमा चाहिँ के भन्छ भन्दा radian is a constant angle। ल, भन्नुको मतलब अब जस्तै यहाँ हामीले 1 रेडियन भन्ने एङ्गल नापिरहेछौँ भने यदि यो सर्कलको साइज ठुलो बनायो भने 1 रेडियनको भ्यालु ठुलो हुन्छ कि होइन अथवा सानो हुन्छ कि, त्यो कुरा चाहिँ एकचोटि हेरौँ है त। अब यो कन्सट्यान्ट भनिरहेछ भनेपछि कन्सट्यान्ट हुन्छ भनेर हामीले देखाउनु पर्यो है त। भनेपछि त्यसको लागि चाहिँ अब सुरुमा त सर्कल नै चाहियो होइन, यो भयो सर्कल। त्यसपछि यो आर रेडियसको सर्कल OA नाम दिएँ मैले। त्यसपछि हामीले 1 रेडियन भनेको त के हुन्छ, यो आर्क लेन्थ पनि आर नै हुने गरी हामीले 1 रेडियन बनाउँछौँ होइन। र यसलाई मैले बी भनिदिएँ भने अब यो रेडियस पनि आर, आर्क लेन्थ पनि आर छ भने यसले सेन्टरमा सबटेन्ड गर्ने एङ्गल के हुन्छ त, 1 रेडियन हुन्छ होइन। भनेपछि अब यहाँ हामीले बनाएको कुराहरू मैले लेखिदिन्छु है त। ल, सुरुमा हामीले के गर्यौँ, take a circle of radius r as shown in the figure। ल, त्यसपछि अब यसमा ओ भनेको के हो, O is the center of circle हैन। यसरी चाहिँ हामीले यो ड्रइङमा यो फिगरमा बनाएको सबै कुराहरूलाई लेबल गर्दै जानुपर्छ है त। जस्तै सुरुमा हामीले सर्कल बनायौँ जसको रेडियस are भन्यौँ, त्यसपछि ओ भनेको चाहिँ के हो, सेन्टर अफ सर्कल भयो। एन्ड ए एन्ड बी, त्यसपछि ए र बी को कुरा गर्दैछौँ होइन। ए एन्ड बी are के हो त, points on the circumference होइन, सच that. ल, यो ए र बी चाहिँ हामीले कसरी लिइरहेछौँ भन्दा यो आर्क लेन्थ एबी भनेको चाहिँ आरसँग इक्वल हुनु पऱ्यो होइन। यो आर्क, यो जुन आर्क बनिरहेछ यहीँ, यो आर्क बनिरहेछ नि त होइन, हो यो आर्क भनेको चाहिँ आरसँग इक्वल छ भनेपछि त्यही कुरा हामीले यहाँ लेख्यौँ होइन। र त्यसै गरी अर्को चाहिँ के पनि भयो त, एङ्गल एओबी भनेको चाहिँ के हो त, is the angle subtended ल, angle subtended at center by arc AB हैन। एबीले सबटेन्ड गरेको बिचमा सेन्ट्रल एङ्गल चाहिँ के हो त, एओबी हैन, यो एङ्गल भयो, यो एङ्गल। त्यसपछि चाहिँ then from definition of 1 radian, ल 1 रेडियनको डेफिनेसन के थियो, यदि आर रेडियस छ, आर नै आर्क लेन्थ छ भने बिचमा 1 रेडियनको एङ्गल बनाउँछ भनेपछि त्यसो हो भने एङ्गल एओबी भनेको चाहिँ 1 रेडियन हुन्छ भनेर हामीले लेख्न सक्यौँ होइन त। ल, अब यो 1 रेडियन हुन्छ भनेर त हामीले लेख्यौँ। अब हामीले यो 1 रेडियन भनेको कन्सट्यान्ट हुन्छ भनेर देखाउनलाई के गर्नु पर्यो त, 1 रेडियनलाई केहीसँग चाहिँ कम्पेयर गर्नु पर्यो होइन। भनेपछि अब केसँग कम्पेयर गर्ने होला त अब यो 1 रेडियनलाई, त्यसको लागि चाहिँ हामीले यहाँ यसरी कन्स्ट्रक्ट गरिदिन्छौँ है त। यो चाहिँ ठ्याक्कै 180 डिग्री हुने गरी एउटा स्ट्रेट लाइन जोइन गरिदिन्छौँ, यसलाई सी भनिदिउँ है त। Now extend the radius AO होइन, यो एओ भन्ने रेडियसलाई चाहिँ ओसीसम्म, सीसम्म हामीले एक्सटेन्ड गरिदिन्छौँ है त, up to C, so that AC forms the diameter भन्न मिल्यो होइन। किन भन्दा यो स्ट्रेट छ, रेडियस हो, रेडियसलाई फेरि यता एक्सटेन्ड गर्यो भने डायमिटर हुन्छ होइन। भनेपछि then arc AC भनेको चाहिँ के हुने भयो त यसमा, अब यहाँ एबाट मैले सीसम्म लिँदैछु भने के हुने भयो, यो पुरैलाई सर्कल भन्थ्यौँ, यति चाहिँ के हुने भयो त, आधा मात्र एदेखि सीसम्म मात्र लिइरहेको छ भने सेमी सर्कल हो होइन। आर्क एसी भनेको चाहिँ सेमी सर्कल होइन, is semi circle, therefore एसी आर्क भनेको चाहिँ हामीले कति लेख्नु मिल्यो? अब सर्कलको टोटल सर्कमफरेन्स कति हुन्छ? 2 पाई आर हुन्छ हैन। हामीले अब हाफ सर्कल मात्रै लिँदैछौँ भने हाफको के हुने भयो त? पाई आर हुने भयो हैन। 2 पाई आरको सट्टामा यो हाफ हुने भयो भनेपछि पाई आर हुने भयो। भनेको एसी आर्क लेन्थ भनेको चाहिँ के हुने रहेछ? पाई आर हुने रहेछ हैन। ल यति भइसकेपछि अर्को कुरा पनि हामीलाई के थाहा भयो त अब? एन्ड यो अघि के भनेको थियो हामीले, सेन्ट्रल एङ्गल चाहिँ directly proportional to arc length हुन्छ। And we know central angle is directly proportional to arc length हैन। भनेपछि यदि यस्तो हुन्छ भने हामीले के लेख्नु मिल्यो त? अब हामीले एबी भन्ने आर्क लेन्थ लिइरहेछौँ। ल ल माथि एबी आर्क लेन्थ लियौँ, तल चाहिँ एसी आर्क लेन्थ लियौँ भने अब एबीसँग करेस्पोन्डिङ सेन्ट्रल एङ्गल कुन हो? यो हैन, AOB, angle AOB divided by त्यसपछि एसीसँग करेस्पोन्डिङ एङ्गल चाहिँ कुन हो त? एबिसी भनेको त यो एङ्गल भयो हैन, एओसी भनेको यो एङ्गल भयो, जुन चाहिँ कति हुन्छ त? 180 डिग्री हुन्छ, किन भन्दा स्ट्रेट एङ्गल हो हैन, डायमिटर बनाएको हामीले त त्यही देखाउनको लागि नै हामीले यो एक्सटेन्ड गरेको हैन। भनेपछि यो के हुने भयो त? 180 डिग्री हुने भयो डिभाइडेड बाई, अथवा अहिलेलाई चाहिँ हामीले एङ्गलको नाम नै लेखौँ, एङ्गल एओसी भयो हैन। यो भनेको एओसी जुन चाहिँ स्ट्रेट एङ्गल छ। त्यसपछि एबी आर्क, यो एबी आर्क लिँदा एओबी लिनु पर्यो हामीले सेन्ट्रल एङ्गल। त्यसपछि हामीले यदि आर्क चाहिँ एबाट सीसम्म लिँदैछौँ भने एङ्गल पनि के लिनु पर्यो त? यो एबाट सीसम्म जाने ओ को थ्रुबाट जाने एङ्गल चाहिँ लिनु पर्यो हैन। भनेपछि अब एबी आर्क लेन्थ भनेको कति हो? एबी भनेको आर हो हैन, एबी भनेको के रहेछ त? आर रहेछ हैन। ल एबी भनेको आर भयो, एसी भनेको चाहिँ पाई आर, अघि भर्खर निकालेको हैन, pi r equals angle AOB। ल एङ्गल एओबी भनेको 1 रेडियन हैन, 1 रेडियन आइसक्यो। एओसी भनेको चाहिँ 180 डिग्री, ल 180 डिग्री। अब यहाँ के भयो? आर यहाँ पनि छ यहाँ पनि छ, काटियो भनेपछि 1 रेडियन भनेको चाहिँ के आयो त? यो 180 यता गयो, 180 डिग्री डिभाइडेड बाई पाई बच्यो हैन। भनेपछि यसरी हामीले 1 रेडियनको भ्यालु निकाल्यौँ। ल अब यसमा हजुरले हेर्नुभयो भने के छ त? 180 भनेको पनि के हो? कन्स्ट्यान्ट हो हैन। Here both 180 degree and pi are constants हैन। भन्नुको मतलब अब जस्तै 180 को सट्टामा यदि 6 हुन्थ्यो, पाईको सट्टामा यदि 3 हुन्थ्यो भने 6 बाई 3 भनेको 2, एउटा फिक्स भ्यालु आउँछ नि त हैन, यो त कहिल्यै चेन्ज हुन्न। त्यसै 180 भनेको पनि एउटा कन्स्ट्यान्ट भ्यालु हो, पाई भनेको पनि के हो त? एउटा कन्स्ट्यान्ट भ्यालु हो। भनेपछि 1 रेडियनको भ्यालु पनि के हुने रहेछ? कन्स्ट्यान्ट हुने रहेछ हैन त। भनेपछि सो हाम्रो थ्योरम नै त्यही प्रुभ गर्नुपर्ने थियो हैन, radian is a constant angle, so radian is a constant angle. ल यति भएपछि हामीले यो फर्स्ट थ्योरम कम्प्लिट गऱ्यौँ हैन त। अब योबाट हामीले के लेख्न सक्यौँ? 1 radian equals 180 degree by pi. ल अब यसैले युज गरेर हामीले अब के आएको थियो? 1 radian is equal to 180 degree by pi. ल अब थ्योरम 1 सक्यौँ, थ्योरम 2 पनि छ हैन। तर त्यो थ्योरम 2 मा जानुभन्दा अघि चाहिँ हामीले यो कन्भर्जन पढ्यौँ भने यो थाहा भइसक्यो हामीलाई, यही अनुसारले हामीले कन्भर्जन पढ्यौँ भने चाहिँ अलि सजिलो हुन्छ बुझ्नलाई है त। त्यसपछि चाहिँ हामी जान्छौँ थ्योरम 2 मा है त। पहिला कन्भर्जनमा जाउँ। ल कन्भर्जनमा योभन्दा अगाडि नै हामीले के के पढिसक्यौँ त? डिग्री र ग्रेडको बिचमा चाहिँ कस्तो रिलेसन हुन्छ भन्ने कुरा हामीले पढिसक्यौँ होइन त। अब डिग्रीबाट ग्रेडमा लिएर जानु छ भने चाहिँ हामीले के गर्थ्यौँ त? डिग्रीबाट ग्रेडमा भनेको 90 डिग्री हुन्थ्यो भने 100 ग्रेड हुन्थ्यो नि त होइन, भनेको इन्टु 10/9 गर्थ्यौँ होइन। त्यसै गरी हामीले ग्रेडलाई चाहिँ डिग्रीमा लाँदै थियौँ भने के गर्थ्यौँ त? मल्टिप्लाइड बाई 9/10 गर्थ्यौँ हो। त्यसै गरी अब हाम्रो अरू रिलेसन पनि आयो। अब जस्तै यो चाहिँ अगाडि पढिसकेको कुरा भयो डिग्रीबाट ग्रेडमा। र अब चाहिँ डिग्री एन्ड यो के हो त रेडियन सिस्टम हैन। ल अब डिग्री र रेडियन बिचमा चाहिँ कस्तो खालको रिलेसन हुन्छ त्यो हेरौँ है त। ल अब जस्तै डिग्रीलाई हामीले लिएर जाँदैछौँ रेडियनमा। ल डिग्रीलाई रेडियनमा भनेपछि हाम्रो के आइसक्यो यहाँबाट 180 डिग्री भनेको चाहिँ यो पाई यता गयो भने पाई रेडियन हुने रहेछ हैन। यो कुरा हामीलाई थाहा छ। त्यसो हो भने 1 डिग्री भनेको चाहिँ के हुने भयो त पाई बाई 180 हुने भयो होइन त। पाई रेडियन बाई 180 हुने भयो 1 डिग्री भनेको यो, किन भन्दा 180 भनेको पाई हो भने 1 भनेको युनिटरी मेथड लाउँदा यो 180 यता डिभाइड हुने भयो। भनेपछि डिग्रीलाई हामीले रेडियनमा लाँदैछौँ भने केले मल्टिप्लाई गर्नु पर्यो त पाई बाई 180ले मल्टिप्लाई गर्नु पर्यो हैन। यति हो। त्यसपछि रेडियनलाई यदि डिग्रीमा लाँदैछौँ भने चाहिँ के गर्नु पर्यो त मल्टिप्लाइड बाई रेडियनलाई डिग्रीमा भन्नुको मतलब जस्तै पाई रेडियन भनेको 180 डिग्री हो। त्यसो हो भने अब 1 रेडियन भनेको चाहिँ कति आयो त 180 बाई पाई डिग्री हैन। यी रेडियनलाई हामीले डिग्रीमा लाँदैछौँ भने मल्टिप्लाई बाई 180 बाई पाई गर्नुपर्ने रहेछ हैन। ल त्यसै गरी अब थर्डमा जाउँ है त। ल यो चाहिँ डिग्रीबाट ग्रेडमा यो पहिल्यै पढेको कुरा भयो, डिग्रीबाट रेडियन भर्खर हामीले पढ्यौँ। त्यसपछि चाहिँ अब ग्रेड र रेडियन बिचमा चाहिँ कस्तो खालको रिलेसन हुन्छ भन्ने कुरा हेरौँ है त। ल अब यो ग्रेड र रेडियनमा चाहिँ ठ्याक्कै अगाडिको जस्तै हो। अब जस्तै हामीले लिएर जाउँ ग्रेडलाई चाहिँ पहिला रेडियनमा लिएर जाउँ है त। ल अब ग्रेड र रेडियनमा चाहिँ कस्तो खालको रिलेसन भयो भन्दा अब यसलाई चाहिँ हामीले कसरी गर्न सक्यौँ भन्दा अब जस्तै 1 ग्रेड छ भने 1 ग्रेड भनेको ग्रेडलाई डिग्रीमा लानु छ भने हामीले के गर्छौँ इन्टु 10 बाई 9 गर्थ्यौँ होइन। ग्रेडलाई डिग्रीमा भनेपछि 9 बाई 10 गर्नु पऱ्यो होइन, 9 बाई 10 डिग्री यो डिग्रीमा जान्थ्यो। अब फेरि डिग्रीलाई हामीले रेडियनमा लाँदैछौँ भने पाई बाई 180 गर्नुपर्ने रहेछ, इन्टु पाई बाई 180 भनेपछि टोटल भनेको के चाहिँ आयो त यो 9 छ, 9 2 जार 18 0 भनेको पाई बाई 200 चाहिँ आउने रहेछ। त्यसो हो भने ग्रेडलाई रेडियनमा लाँदैछौँ भने इन्टु पाई बाई 200 गर्नु पऱ्यो र त्यसको सट्टामा यदि रेडियनलाई चाहिँ हामीले ग्रेडमा लाँदैछौँ भने चाहिँ के गर्नु पऱ्यो त इन्टु यसैको रेसिप्रोकल 200 बाई पाई गर्नु पऱ्यो होइन। ल यति कुरा चाहिँ थाहा हुनु पऱ्यो। अब जस्तै एकचोटि सुरुबाट भनिदिएँ मैले, ग्रेड र डिग्री भनिरहेछ भने चाहिँ यो पहिल्यै पढिसकेको होइन, 10 बाई 9 र 9 बाई 10 हुन्छ। अब डिग्रीलाई रेडियनमा लानु छ, रेडियन भनेको चाहिँ कस्तो केमा हुन्छ पाईहरू हुन्छ होइन त, पाई रेडियनहरू आउँछ नि त रेडियनमा ल्याउनु छ भने। भनेपछि पाई हामीलाई चाहिरहेछ भने पाईले मल्टिप्लाई गर्ने, 180ले डिभाइड गरिदिने, किन भन्दा पाई चाहिरहेछ, त्यसो भने पाई बाई 180 गर्नु पऱ्यो। भनेदेखि रेडियनलाई डिग्रीमा लानु छ भने चाहिँ यसैको उल्टो भयो। त्यसपछि अब ग्रेड र रेडियन, ग्रेड र रेडियन, रेडियन चाहिरहेछ भनेपछि पाई चाहियो होइन, पाई चाहियो। त्यसपछि ग्रेड भन्ने बित्तिकै 200 ग्रेड होइन, 180 डिग्री भनेको 200 ग्रेड हुन्छ। त्यही भएर डिग्री हुँदा 180, ग्रेड हुँदा 200 होइन, यति मात्र फरक हो है त। यति हजुरले याद गर्नु भने सकिहाल्नुहुन्छ। त्यसपछि ग्रेडलाई रेडियनमा लानु छ भने पाई माथि हुनु पऱ्यो, रेडियनलाई ग्रेडमा लानु छ भने पाई तल हुनु पऱ्यो, यति हो कुरा होइन। यसरी चाहिँ हामीले युनिटहरू पनि कन्भर्ट गर्न सक्यौँ होइन त। ल ल त्यसो हो भने अब थ्योरम 2 मा जाउँ है त। ल थ्योरम 2 चाहिँ यो क्वेसनहरूको एक्सर्साइज सोलुसनको लागि पनि एकदमै इम्पोर्टेन्ट छ है त यो। ल थ्योरम 2 ले चाहिँ के भन्छ भन्दा in a circle with radius r, r units an arc of length L units subtends a central angle theta given by, अब यो थीटाको भ्यालु चाहिँ के हुन्छ भन्दा L by R in radian है त। यो भन्नुको मतलब चाहिँ के हो त, एउटा सर्कल छ हैन, सर्कलमा चाहिँ यो यल लेन्थको चाहिँ आर्क लेन्थ छ भने त्यसले सेन्टरमा सबटेन्ड गर्ने एङ्गल चाहिँ कति हुने रहेछ त, यल बाई are radian हुने रहेछ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है त। भनेपछि अब यसको पनि प्रुफ हामीले पढ्नुपर्छ हैन। यसको लागि चाहिँ सुरुमा चाहिँ मैले यही फर्स्ट थ्योरमबाटै केही कुराहरू चाहिँ मैले कपी गर्छु है त। भनेपछि हामीलाई लगभग यहाँसम्म चाहिँ सेम राख्नु पर्यो। ल ओके, ल अब यसमा चाहिँ के भयो त, अघिको जसरी नै हामीले 1 रेडियन भनेको के हुन्छ भन्ने कुरो त निकाल्न सकिहाल्यौँ होइन त। 1 रेडियन भनेको यो आर भन्ने हामीले के राख्यौँ त, यो आर भन्ने आर्क लेन्थले आर भन्ने रेडियस भएकै सर्कलमा चाहिँ यसरी आर्क लेन्थ बनाउँदैछ भने बिचमा बनाउने एङ्गल 1 रेडियन हो। त्यही 1 रेडियन हामीले लेखिसक्यौँ। यो 180 डिग्री यसमा देखाउनु पर्ने होइन। भनेपछि अब चाहिँ हामीले के गर्छौँ त, यो थिटा यलहरू चाहिँ अब देखाउनु पर्यो। भनेपछि त्यसको लागि चाहिँ मैले के गरिदिएँ, अब यो कुनै एउटा एङ्गल छ होइन, यो कुनै एउटा एङ्गल छ जुन चाहिँ हो थिटा होइन, यहाँसम्म एउटा एङ्गल छ जुन चाहिँ हो थिटा। र अब यसले चाहिँ यहाँ सबटेन्ड गरेको एङ्गल, यसलाई मैले डी नाम दिएँ। यसले यहाँ सबटेन्ड गरेको यो आर्क लेन्थलाई चाहिँ मैले भनिदिएँ यल। ल कुरा बुझ्नुभयो नि, यो यल भन्ने आर्क लेन्थ एबाट डीसम्म होइन, एबाट डीसम्म मैले एउटा आर्क लेन्थ लिएँ होइन, जुनको लेन्थ हो यल। अब त्यसैले सबटेन्ड गरेको एङ्गल चाहिँ के हो त, सेन्टरमा थिटा भन्ने एङ्गल चाहिँ सबटेन्ड गर्दैछ भने अब यो रिलेसन चाहिँ ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्ने छ। ल अब यसमा चाहिँ मैले के गरेँ पहिला त्यो लेखिहालौँ। यहाँसम्म लेखिसकेपछि now take a point D होइन, यो डी भन्ने पोइन्ट हामीले लियौँ जुन चाहिँ थिटा एङ्गलमा छ होइन, अथवा आर्क लेन्थ यलमा छ होइन। Take a point D on circumference, take a point D on circumference so that के त आर्क लेन्थ एडी भनेको चाहिँ यल हुनु पर्यो, एडी आर्क लेन्थ भनेको यल हुनु पर्यो र and angle subtended at center, center भनेको चाहिँ एङ्गल सबटेन्डेड एट सेन्टर भनेको एओडी हुने भयो नि त। एङ्गल एओडी भनेको चाहिँ कति आयो त थिटा होइन, थिटामा हामीले लेट गरेका छौँ। Then अब अगाडि भने जस्तै हामीले के भनेको थियौँ, angle subtended is directly proportional to arc length भनेर हामीले पढेको थियौँ होइन। भने एङ्गल सबटेन्डेड, अब एङ्गल हामीलाई यो एउटा थाहा छ AOB, angle AOB divided by angle AOD is equal to, अब एओबी हामीले लिँदैछौँ भने एओबी यो लिँदैछ भने आर्क लेन्थ एबी लिनु पर्यो, एबी, र एओडी लिँदैछ भने आर्क लेन्थ एडी लिनु पर्यो, आर्क लेन्थ एडी होइन। भनेपछि अब योबाट एओबी भनेको 1 रेडियन भन्ने कुरो अघि नै हामीले थाहा पाइसक्यौँ यहाँबाट। त्यसपछि एओडी भनेको theta is equal to AB भनेको आर्क लेन्थ एबी भनेको के हो, आर्क लेन्थ एबी भनेको आर हो होइन, R divided by arc length AD भनेको यल होइन, अघि भर्खरै लेखेको यल आयो। त्यसो भने अब यो थिटालाई उता लिएर जाउँ र यो यल बाई are चाहिँ यता मल्टिप्लाई गरिदिउँ, 1 radian into L by R हुने भयो is equal to यो थिटा उता गयो। भनेपछि अब थिटा भनेको चाहिँ के आयो, यल बाई are अनि यो 1 रेडियन भनेपछि यहाँ रेडियन आउने भयो नि त, 1ले मल्टिप्लाई गऱ्यौँ, L by R radian, theta equals L by R radian. ल यही त हो हामीलाई निकाल्नुपर्ने होइन। भनेपछि हामीले के लेख्न सक्यौँ त अब, so central angle theta is equal to arc length L divided by radius R भनेर लेख्न सक्यौँ। र यो निकाल्दा चाहिँ केमा हुनु पर्यो त, इन रेडियन है त। यो कुरा चाहिँ हामीले भुल्नु भएन, जुन हामीले सेन्ट्रल एङ्गल निकालिरहेको छौँ त्यो चाहिँ रेडियन भन्ने युनिटमै हुनु पर्यो, यसरी रेडियन हुनु पर्यो होइन। भनेपछि यही कुरा हामीले यो थ्योरम 2 मा गऱ्यौँ होइन त। ल त्यसपछि चाहिँ हामीले यो युनिटहरू कसरी कन्भर्ट गर्ने भन्ने कुरा पनि जानिहाल्यौँ। र थ्योरम 1 मा चाहिँ हामीले के पढेको थियौँ त, सुरुमा त यो 1 रेडियनको डेफिनेसन, त्यसपछि यो रेडियन भनेको कन्सट्यान्ट एङ्गल कसरी हुन्छ भन्ने कुरो देखायौँ होइन त। ल त्यसपछि अब यो 8वटा क्वेसनहरू छ, यो चाहिँ वान बाई वान हामीले सल्भ गर्दै जान्छौँ है त। ल अब फर्स्ट क्वेसनमै जाउँ। कन्भर्ट 75 डिग्री इन्टु रेडियन भनेपछि यो चाहिँ कस्तो टाइपको भयो त, डिग्रीलाई रेडियनमा लिएर जानु छ। रेडियनमा लिएर जानु छ भन्ने बित्तिकै पाई चाहिँ हुनै पर्यो माथि होइन, रेडियनमा लानु पर्यो भनेपछि पाई हुनै पर्यो। डिग्री भनेपछि 180 डिग्री हो भनेपछि यसरी हामीले मल्टिप्लाई गरिदियो भने सकिहालिन्छ होइन त। भन्नुको मतलब 75 डिग्री भनेको चाहिँ के हो त, 75 into pi by 180 भनेको कति आउँछ त, अब जस्तै कतिले जाने भयो यसलाई, 5 15, 15ले जान्छ, 15 5 जार 75, 15 कति चाहिँ 180, 15 जस्तै 15 1 जा 50, 32 भनेपछि 5 पाई रेडियन बाई 12 आयो होइन। ल यसरी हामीले निकाल्न सकिहाल्छौँ। त्यसपछि क्वेसन नम्बर 2 3हरू पनि हेरौँ। ल क्वेसन नम्बर 2 हेरौँ है त। ल यसमा के भनिरहेको छ, 25 ग्रेड भनेको चाहिँ कति हो त, 25 इन्टु रेडियनमा, रेडियन भन्ने बित्तिकै पाई चाहिँ चाहियो हामीलाई, डिभाइड बाई अनि के हुने भयो त, ग्रेड भनेपछि 1 डिग्रीमा 180 हुन्थ्यो भने ग्रेडमा चाहिँ 200 हुन्छ होइन त। ल 200 भनेपछि 25 8 जार 200 भइहाल्यो, पाई रेडियन बाई 8 आइगयो। त्यसै गरी थ्रीमा चाहिँ अब हामीलाई के भनिरहेको छ, यी रेडियनमा दिएको छ होइन त, यो angle 4 pi radian by 3 भनेको चाहिँ 4 पाई बाई 3 इन्टु, अब सुरुमा डिग्रीमा लाँदैछौँ, डिग्रीमा लानु छ भने के त 180 बाई पाई हुनु पऱ्यो, किन भन्दा रेडियनलाई हामी डिग्रीमा लाँदैछौँ। यदि अघिको जस्तै यो डिग्रीलाई रेडियनमा लाँदै थियो भने पाई चाहिँ माथि हुनुपर्थ्यो, किन भन्दा रेडियन चाहिरहेछ। अहिले हामीलाई रेडियन हटाउनु छ होइन, किन भन्दा रेडियनलाई डिग्रीमा लानु भनेको रेडियन हटाउनु भनेको पाईलाई हटाउनु भनेको डिभाइड बाई पाई गर्नु पऱ्यो। ल भनेपछि यो पाई पाई क्यान्सल आउट भइगयो, पाई पाई क्यान्सल आउट। त्यसपछि अब यो 3 6 आर 18 60 240 आयो नि त, 240 डिग्री। ल त्यसपछि अर्को ग्रेडमा पनि सोधिरहेछ, ग्रेडमा पनि सोधिरहेछ भनेपछि त्यही नै हो, यसमा पनि 4 पाई बाई 3 इन्टु अब अघि 180 थियो भने अब के हुने भयो त, 200 बाई पाई। ल पाई पाई काटिहाल्यो, 4 2 जार 800 बाई 3 ग्रेड। ल यसरी चाहिँ हामीले यो टाइपको क्वेसनहरू गर्न सक्छौँ होइन त, कन्भर्जनको क्वेसनहरू सजिलैसँग गर्न सक्यौँ। त्यसपछि यो क्वेसनहरू हेरौँ। ल क्वेसन नम्बर 4 हेरौँ पहिला। ल अब यसमा चाहिँ के भनिरहेछ भन्दा the difference between two acute angle of right angle triangle is 30 degree भनेपछि the difference between two acute angles of right angle triangle. ल यो एउटा राइट एङ्गल ट्रायङ्गल भयो, राइट एङ्गल ट्रायङ्गल भन्ने बित्तिकै एउटा एङ्गल त पक्कै 90 डिग्री हुन्छ नै होइन, र अरू दुईवटा एङ्गलहरू चाहिँ के के हो त, एउटा एङ्गल यक्स मानिदेऊ, अर्को एङ्गल why मानिदेऊ होइन त। लेट टु एङ्गल्स अथवा acute angles be x and y होइन। यदि त्यस्तो हो भने यहाँ के भनिरहेछ, the difference between two acute angle of right angle triangle is 30 degree भन्नुको मतलब यक्स माइनस why भनेको 30 डिग्री होइन। अनि त्यसपछि find all the angles in radian. ल रेडियनमा सोधिरहेको रहेछ, रेडियनमा सोधेको छ भने यसलाई रेडियनमै लिएर जाउँ है त। 30 डिग्री भनेको कति रेडियन, 30 इन्टु रेडियन चाहिरहेछ भनेको पाई चाहियो र डिग्री भनेपछि 180 होइन। ल 0 0 काटियो, पाई बाई 6 रेडियन आयो भने त यक्स माइनस वाइको भ्यालु। त्यसै गरी अब हामीलाई के थाहा छ, अब यो इक्वेसन यत्तिकै सल्भ गर्न सक्छौँ त, एउटा इक्वेसनबाट त हामीले सल्भ गर्न सक्दैनौँ होइन त। यक्स पनि छ, दुईवटा भेरिएबल, एउटा मात्रै इक्वेसन भयो भने हामीले सल्भ गर्न सक्दैनौँ। भनेपछि अर्को इक्वेसन चाहिँ कसरी आउँछ त, अर्को इक्वेसन चाहिँ कसरी आउँछ भन्दा यो के हो, एउटा राइट एङ्गल ट्रायङ्गल, ट्रायङ्गलमा सम अफ साइड चाहिँ सम अफ एङ्गल्स चाहिँ कति हुन्छ त, sum of angles in triangle भनेको 180 डिग्री हुन्छ, अथवा जुन भनेको के हो? पाई रेडियन हो हैन। भनेपछि अब सम अफ एङ्गल चाहिँ के हुने भयो? एउटा एङ्गल यक्स, अर्को एङ्गल वाई, अर्को एङ्गल चाहिँ 90 डिग्री। 90 डिग्री भनेको कति हुन्छ? यो रेडियनमा लेखेपछि यो पनि रेडियनमै लेख्नु पर्यो हैन। अब 90 डिग्री भनेको चाहिँ त्यही 90 इन्टु पाई बाई 180 गर्नु पर्यो हैन। भनेको कति आयो त? Pi by 2 radian. ल, pi by 2 radian equals pi radian आयो। त्यसो हो भने यक्स प्लस why भनेको के आउने भयो? Pi radian minus pi radian by 2। भनेपछि यक्स प्लस why भनेको के आयो? यो 2 यता आयो, 2 माइनस 1 गर्दा 1 आयो, पाई रेडियन बाई 2 हैन। ल, यसरी चाहिँ यो एउटा इक्वेसन, यो अर्को इक्वेसन, दुईटा इक्वेसन, दुईटा भेरिएबल अब त हामीले सल्भ गर्न सकिहाल्छौँ। ल, सिधै एड गरिदिउँ है त। ल, दुईटा इक्वेसनलाई हामीले एड गऱ्यौँ भने यक्स माइनस why यहाँ छ, यक्स प्लस why यहाँ छ, is equal to pi by 6 यहाँ छ र पाई रेडियन बाई 2 चाहिँ यहाँ छ हैन। यो दुईटा इक्वेसनहरू हामीले एड गरेको मात्रै हो। ल, त्यसपछि अब यसलाई सल्भ गऱ्यो भने माइनस why plus why काटियो, टु एक्स बच्यो, is equal to अब यो पाई रेडियन प्लस अब यसमा पनि 6 बनाउनु छ भने हामीले के गर्नु पऱ्यो त? इन्टु 3 बाई 3 गरिदिनु पऱ्यो होइन। 6 3 2 जार 6 हुने भयो भनेको 3 पाई रेडियन र 6 चाहिँ हामीले एउटैमा लेख्नु मिल्यो। भन्नु मतलब टु एक्स भनेको कति आयो? 3 plus 1 4 pi radian by 6। योबाट यक्सको भ्यालु चाहिँ के आयो त? यो 2 सिधै काट्दा पनि भयो, 2 2 जार 4 भनेपछि यो 2ले फेरि 3 जार भनेपछि पाई रेडियन बाई 3 आयो। ल, त्यसपछि then अब वाइ भनेको चाहिँ के हुने भयो त? यहाँबाट हामीले वाइ निकाल्यो भने pi radian by 2 minus x भनेको pi radian by 2 minus pi radian by 3। ल, अब यो गर्दा कति आउँछ त? 3 2 जार 6 नै भयो एलसिएम, भनेपछि यसलाई 3ले यसलाई 2ले मल्टिप्लाई गर्नु पर्यो, डिभाइडेड बाई 3 2 जार 6 भनेको पाई रेडियन बाई 6 आयो होइन त। Hence required angles are pi radian by 3 and pi radian by 6। ल, यसरी चाहिँ हामीले यो एङ्गलहरू निकाल्न सकिहाल्छौँ होइन। र यही क्वेसनमा चाहिँ हामीले अर्को तरिकाले कसरी पनि गर्न सक्थ्यौँ भन्दा यो पाईमा ननिकालेर चाहिँ यो डिग्रीमै राख्ने, यसमा पनि 30 डिग्री नै राख्ने, यसमा पनि 180 डिग्री नै राख्ने, यसमा 90 डिग्री नै राख्ने। त्यसपछि के आउने भयो? यक्सको भ्यालु पनि हाम्रो डिग्रीमा आउने भयो। अब जस्तै यक्सको भ्यालु आउला 60 डिग्री, वाइको भ्यालु आउला 30 डिग्री होइन। र यो एङ्गल दुईवटा एङ्गल आइसकेपछि चाहिँ त्यसपछि हामीले इन्डिभिजुअली यिनीहरूलाई चाहिँ रेडियनमा कन्भर्ट गर्ने, कसरी भन्दा पाई बाई 180ले मल्टिप्लाई गरिदिने, पाई बाई 180 होइन। हो, यसरी पनि हामीले यो क्वेसन चाहिँ गर्न सक्थ्यौँ होइन त। ल ल, यो क्वेसन नम्बर 5 चाहिँ अलिकति डिफ्रेन्ट छ है त। ल, यसमा के सोधिरहेको छ? Find the angle between the hour hand and minute hand of a clock at 1:45 in circular measure system होइन। ल, यो एउटा क्लक बनाएँ मैले र क्लक भन्ने बित्तिकै सर्कुलर भइहाल्छ। यता 12 बजेको होला होइन, यता 3, यता 6, यता चाहिँ 9 र यता 1 2 3 4 5 6 7 8 9 10 11। ल, अब यसमा चाहिँ के के हुनुभयो? Our hand र मिनेट ह्यान्ड। अब कति बज्यो भनिरहेको छ? 1:45 भनेपछि मिनेट ह्यान्ड भनेको चाहिँ 45 भनेको यता 9मा चाहिँ पोइन्ट गर्नु पऱ्यो होइन, यो मिनेट ह्यान्ड भयो। त्यसपछि our hand चाहिँ कतातिर पोइन्ट गर्नु पऱ्यो त? 1:45 भनेपछि 1 बजेर पनि अझै केही मिनेट भनेको लगभग यतातिर होला होइन, लगभग 2 बजेको बेलामा, 2 भन्दा अलिकति कम, किन भन्दा 1:45 हो, यता 1 यता 2 हुन्छ, 2 भन्दा अलिक कम हुनु पऱ्यो, 1 भन्दा बढी हुनु पऱ्यो भनेको यता कतै होला। र यो 45 भनेपछि यहाँ पोइन्ट गर्नु पऱ्यो। अब यो दुईवटा बिचको एङ्गल चाहिँ हामीले निकाल्नुपर्ने छ होइन। भनेपछि अब यो एङ्गल निकाल्नुपर्ने हो, यो दुईवटा बिचको यो एङ्गल निकाल्नुपर्ने छ भनेदेखि हामीले अब के गर्छौँ त यसको लागि भनेर भन्दा यसरी चाहिँ हामीले यो 12को रिफरेन्समा चाहिँ हामीले के गरिदिन्छौँ, अब यहाँबाट यहाँ कति डिग्री छ त्यो निकाल्छौँ, यो एउटा एङ्गल आउला, यहाँबाट यहाँ यो कति छ त्यो अर्को एङ्गल आउला। त्यसपछि हामीले के गरिदिन्छौँ, यो सेकेन्ड एङ्गलबाट फर्स्ट एङ्गल घटाइदियो भने यो बिचको एङ्गल आइहाल्छ हैन। भनेपछि त्यसरी नै हो हामीले यो क्वेसन गर्ने। ल भनेपछि अब यसको लागि अब सुरु गरौँ है त। We know यसको लागि सबैभन्दा सिम्पल कुरा चाहिँ के हो भन्दा यो एकचोटि सर्लक्क एक राउन्ड पुरै लगायो भने कति डिग्री हुन्छ, वान कम्प्लिट रोटेसन भनेको 360 डिग्री हैन, अथवा भनौँ 2 पाई रेडियन हैन। 360 डिग्री यो पुरै कम्प्लिट गर्यो भने 360 डिग्री र अनि फेरि के त अथवा 2 पाई पनि भन्नु मिल्यो त्यसलाई हैन। भनेपछि अब we know फेरि इन ल our ह्यान्डले चाहिँ यो कम्प्लिट रोटेट गर्दा चाहिँ कति घन्टा कभर गर्छ, our ह्यान्डले यो कम्प्लिट गर्नु पर्यो भने कति आवर चाहिँ खर्च हुन्छ, 12 आवर खर्च हुन्छ हैन। यहाँ our hand यहाँ पुग्यो भने 1 बज्छ, 2 बज्छ, 3 बज्छ, यस्तै गरेर यहाँ पुग्दा चाहिँ कति बज्छ त 12। भनेपछि in 12 hours hour hand covers 2 pi radian हैन त। यो 2 पाई रेडियन कभर गर्नलाई our ह्यान्डलाई चाहिँ कति लाग्छ त 12 आवर लाग्छ हैन। हो त्यसो हो भने एक घन्टामा चाहिँ कति कभर गर्छ त, एक घन्टामा कति कभर गर्छ 2 पाई रेडियन बाई 12, जुन भनेको के हो पाई रेडियन बाई 6 आयो हैन। ल यति एङ्गल 1 आवरमा our ह्यान्डले कभर गर्ने एङ्गल भनेको यो बिचमा हैन। भन्नुको मतलब एकचोटि फेरि देखाइदिएँ मैले, यो छ र यहाँ 12 छ अनि 1 बजिरहेछ भने यो our ह्यान्डले यहाँ कति एङ्गल बनाउँछ त, यहाँ कति एङ्गल बनाउँदो रहेछ त यी पाई रेडियन बाई 6। फेरि यहाँ पुग्यो भने फेरि अर्को पाई रेडियन बाई 6, यहाँ पुग्यो भने फेरि अर्को पाई रेडियन बाई 6, भनेपछि तिनचोटि पाई रेडियन बाई 6 हामीले जोड्दैछौँ भने कति हुन्छ त, तिनचोटि हामीले जोड्दैछौँ भने मल्टिप्लाई बाई 3 गर्नु पऱ्यो, पाई रेडियन बाई 2, जुन भनेको 90 डिग्री हो। यो एङ्गल हाम्रो 90 डिग्री नै हुन्छ होइन, 3 बज्दा ठ्याक्कै 90 डिग्रीमा हुन्छ। भनेपछि यसरी चाहिँ हामीले 1 आवरमा कति चाहिँ उसले ट्राभल गर्छ एङ्गल त्यो चाहिँ निकाल्न सक्यो भने त our ह्यान्डको। त्यसपछि हामीलाई तर कतिमा चाहिरहेछ त यी 1 घन्टा 45 मिनट। ल 1 our plus 45 minute भनेको चाहिँ कति हो त, यो भनेको कति आवर हो, यो 1 यो पहिल्यै आवरमा छ, यो चाहिँ मिनटमा छ भनेपछि आवरमा लानलाई डिभाइड बाई 60 होइन त। ल यो भनेको 1 अनि 45 बाई 60 भनेको क्यालकुलेटरमा हान्नु भने कति आउँछ त 1.75, अथवा चाहिँ यो फ्र्याक्सनमा लेख्यो भने सजिलो हुन्छ हामीलाई। अब 15 3 जार 15 4 जार भनेपछि 1 प्लस 3 बाई 4 our, जुन भनेको 4 1 जा 4 5 6 7 बाई 4 our होइन। ल यो निकाल्यौँ। त्यसो भने एक घन्टामा यति एङ्गल कभर गर्छ भने then in 7 by 4 hour hour hand covers एक घन्टामा पाई बाई 6, 7 बाई 4 आवरमा इन्टु 7 बाई 4 भनेको 7 पाई रेडियन बाई 24। ल भनेपछि हामीले कहाँसम्म चाहिँ निकाल्यौँ, यो फर्स्ट एङ्गल चाहिँ निकालिसक्यौँ, our ह्यान्डले कति चाहिँ कभर गर्यो त्यो निकालिसक्यौँ। अब मिनेट ह्यान्डले चाहिँ कति कभर गर्छ त्यो निकाल्नु बाँकी होइन। अल्सो ल मिनेट ह्यान्डलाई चाहिँ यो कम्प्लिट वान रोटेसन हुनलाई कति टाइम लाग्छ, 60 मिनटमा होइन, 60 मिनटमा यहाँ 5 मिनट 10 मिनट यहाँ 15 20 25 यहाँ जाँदा 30 मिनट, त्यस्तै गरेर 60 मिनटमा चाहिँ उसले वान कम्प्लिट रोटेसन कभर गर्छ। त्यसो हो भने in 60 minutes minute hand covers एउटा कम्प्लिट रोटेसन हुनको लागि 2 पाई रेडियन होइन। त्यसो हो भने इन 45 मिनट होइन, our ह्यान्डको लागि चाहिँ यो आवर र मिनट दुइटै हामीले लिएका थियौँ यसरी, तर मिनट चाहिँ के हो त अब 1 बजिसकेपछि यहीँबाट सुरु हुन्छ फेरि होइन, भनेपछि 45 मिनटमा कहाँ पुग्छ त त्यति मात्र निकाल्नुपर्ने हो हामीले त। भनेपछि अब 45 मिनटमा in 45 minute minute hand covers ल 45 मिनटमा यो थियो 60 मिनटमा भनेपछि डिभाइड बाई 60 गऱ्यो भने 1 मिनटको आयो, 45 मिनटमा यति होला। भन्नुको मतलब के आयो त, अब यो 15ले हामीले काट्यो भने 15 3 जार 15 4 जार, अब फेरि 2 2 जार काटिन्छ भनेपछि 3 पाई रेडियन बाई 2 आउने रहेछ होइन। ल यति आयो। अब हामीले अघि भने जस्तै अब यिनीहरू बिचको एङ्गल भनेको कति हो त, यो बिचको एङ्गल भनेको यति हो। यो भनेको चाहिँ अब यो सेकेन्ड एङ्गल जुन निकाल्यौँ त्योबाट फर्स्ट एङ्गल घटाइदिउँ होइन त, किन भन्दा यो यस्तो थियो होइन। अब यसमा our hand यता थियो, मिनट ह्यान्ड यता थियो, हामीले सबै एङ्गलहरू चाहिँ यहाँबाट नापेको हो अहिलेसम्म होइन। भन्नुको मतलब यहाँबाट यहाँ पनि नाप्यौँ, यहाँबाट यहाँ पनि नाप्यौँ, तर हामीलाई चाहिएको कति हो त, यति मात्रै हो। त्यसो हो भने हो योबाट चाहिँ यो ठुलो एङ्गलबाट यो सानो एङ्गल बराबरी भनेको यति हामीले हटाइदियौँ, यति हामीले हटाइदियौँ भने यति मात्र बच्छ, जुन भनेको हामीलाई चाहिएको एङ्गल हो होइन। ल सो एङ्गल बिट्विन ह्यान्ड्स भनेको 3 पाई रेडियन बाई 2 माइनस अर्कोले चाहिँ 7 पाई रेडियन बाई 24। ल अब यसलाई पनि 24 बनाउनु छ भने कसरी त, by 2 into 12 by 12 गरिदिउँ, minus 7 pi radian by 24 भनेको के आयो त, 12 3 जार 36 pi radian minus 7 pi radian divided by 24 भनेको 29 आयो, 29 पाई रेडियन बाई 24 आयो। ल अब फेरि यसमा चाहिँ एउटा के कुरा भयो भन्दा हामीले अब हजुरहरूलाई यस्तो छ यस्तो छ होइन, यो दुईटा बिचको एङ्गल भन्यो भने यो एङ्गल लिनुहुन्छ कि यो एङ्गल चाहिँ लिनुहुन्छ, जुन चाहिँ 180 भन्दा सानो छ त्यो एङ्गल लिनु पर्यो। तर हामीले यो केसमा चाहिँ के गर्दैछौँ, यो एङ्गल चाहिँ निकाल्यौँ होइन, तर हामीलाई एङ्गल बिट्विन भनेको त यो सानो एङ्गल हो हामीलाई चाहिएको। त्यसो हो भने एङ्गल is required angle भनौँ इक्वल टु, ल भनेपछि अब योबाट यो निकाल्नु छ भने हामीले के गरिदिन्छौँ त, यो टोटल भनेको 360 डिग्री हो, 360बाट हामीले यो ठुलो एङ्गल घटायो भने सानो एङ्गल आउँछ। 360 डिग्री भन्नुको 2 पाई रेडियन होइन त। ल अब यो 24 2 जार 48 भइगयो, 48 pi radian minus 29 pi radian divided by 24 भनेको 48 माइनस 29 गर्दा कति आउँछ त, 19। ल 19 पाई रेडियन बाई 24। ल यही नै हो हाम्रो रिक्वायर्ड एन्सर है त। ल यसरी चाहिँ हामीले our hand र मिनट ह्यान्ड बिचको एङ्गलहरू निकाल्नु छ भने के चाहिँ गऱ्यौँ त, यो मिनट ह्यान्डले वान कम्प्लिट रोटेसन गर्नलाई 60 मिनट लगाउँछ, त्यसो भने 45 मिनटमा कति कभर गर्छ त्यो निकाल्यौँ। त्यसरी आवर ह्यान्डले चाहिँ यो कम्प्लिट गर्नलाई 12 आवर लाग्छ, त्यसो भने 1 आवर 45 मिनटमा चाहिँ कति एङ्गल कभर गर्छ त्यो निकाल्यौँ। त्यसपछि त्यसलाई सबट्र्याक्ट गरेर चाहिँ हामीले एङ्गल बिट्विन the hands भनेर निकाल्न सक्यौँ होइन त। ल यो थियो क्वेसन नम्बर 5। त्यसपछि अब क्वेसन नम्बर 6 मा जाउँ। ल क्वेसन नम्बर 6 चाहिँ अलि सजिलो पनि छ। What is the measure of the central angle in grades subtended by an arc of यो in a circle of radius यो भनेपछि यसमा सुरुमा दिएको कुराहरू लेखौँ। आर्क लेन्थ दिइरहेछ, यलले डिनोट गर्छ 33 cm र त्यसै गरी रेडियस अफ सर्कल पनि दिइरहेछ, रेडियस are भनेको चाहिँ 14 cm होइन। र हामीलाई के निकाल्नु भनिरहेछ, measure of central angle. Central angle theta भनेको चाहिँ केले दिन्छ भनेर हामीले पढेको थियौँ, यो निकाल्नु पर्नेछ। We know theta भनेको चाहिँ यल बाई are रेडियनमा है त। यो कुरा चाहिँ एकदमै ख्याल राख्नु पर्यो, रेडियनमा चाहिँ दिन्छ यसले, हामीलाई सोधेको छ ग्रेडमा। त्यसो भने पहिला रेडियनमा निकालौँ, त्यसपछि ग्रेडमा लिएर जाउँला। ल यल बाई are, यल भनेको 33, आर भनेको 14, यति रेडियन होइन। भन्नुको मतलब के हो त, अब यो भाग जान्छ जाँदैन होइन। ल भनेपछि यति रेडियन आयो। अब रेडियनलाई चाहिँ हामीले केमा लिएर जानु छ? ग्रेडमा, किन भन्दा क्वेसनले ग्रेडमा सोधिरहेछ हैन। ल रेडियनलाई ग्रेडमा लिएर जानु छ भने के हुन्छ त? इन्टु 200 बाई पाई, किन भन्दा रेडियन हामीले हटाउनु छ भनेको पाइले डिभाइड गर्नु हो। भनेपछि 33 by 14 into 200 divided by pi भनेको 22 बाई 7 हो हैन। अब यो डिभाइडमा छ, माथि गयो भने मल्टिप्लाई, रेसिप्रोकलले मल्टिप्लाई गर्नु पर्यो, भन्नुको मतलब 200 इन्टु 7 बाई 22 गर्नु पर्यो। त्यसपछि अब काटिनेहरू छ भने 11 3 जार 11 2 जार, यी 7 1 जार 7 2 जार भनेपछि यो 2ले फेरि यो 100 टाइम्स काट्ने भयो, 300 बाई 2, 300 बाई 2 भनेको 150। ल ग्रेडमा सोधिरहेको छ, त्यही भएर हामीले यस्तो गर्नु पर्यो होइन त। ल र लास्टमा चाहिँ hence the angle is 150 grade भनेर लेखिदिने। ल क्वेसन नम्बर 7 मा जाउँ है त। ल यो पनि सजिलै क्वेसन रहेछ। A clock's hour hand is 7 cm long. ल एउटा क्लक छ अरे, यो क्लकको यो our hand भयो हैन, यो our hand चाहिँ कति त 7 cm long छ। How much distance does it cover in 4 hour? त्यसो भने 4 आवरमा, अब यो 4 आवरमा कता पुग्ला हैन, जहाँ पुगे पनि त्यति बेला चाहिँ अब 4 आवरमा केही यसले एङ्गल बनाउँछ पक्कै हैन। 4 आवर यता गइसक्यो भने र यसले कभर गरेको डिस्टेन्स भनेको यल चाहिँ हामीले निकाल्नु पर्यो हैन त। यसले कभर गरेको डिस्टेन्स भनेको यो सर्कमफरेन्समा कति डिस्टेन्स चाहिँ यसले कभर गर्यो त्यो निकाल्नु पर्ने छ। यसको लागि हामीलाई यी रेडियस जस्तो काम गर्न यसले यी लेन्थले चाहिँ रेडियस जस्तो काम गर्यो हैन त। ल भनेपछि रेडियस are भनेको 7 cm भयो र त्यसपछि डिस्टेन्स भनेको आर्क लेन्थ चाहिँ हामीले निकाल्नु पर्ने छ, यल भनेको कति र एङ्गल सबटेन्डेड थिटा भनेको चाहिँ कसरी आउँछ त अब यो थिटा यी यो 4 आवर हैन, our ह्यान्डले कति त एक कम्प्लिट रोटेसन गर्नलाई our ह्यान्डलाई कति लाग्छ? In 12 hours hour hand covers कति डिस्टेन्स कति एङ्गल, 12 घन्टामा 360 डिग्री अथवा 2 पाई रेडियन हैन। त्यसो हो भने इन 4 आवर्स, किन भन्दा यो 4 आवरको कुरा गरिरहेछ, 4 आवरमा चाहिँ कति हुने भयो त 2 पाई रेडियन, यो डिभाइड 12 इन्टु 4 गर्नु पऱ्यो हैन। अब 4 3 जार 12 भन्नुको मतलब 2 पाई रेडियन बाई 3 आयो। ल 2 पाई रेडियन बाई 3 चाहिँ थिटाको भ्यालु आइसक्यो। त्यसो भने यल निकाल्न सकिहाल्छौँ। अब we know theta equals L by R हैन। अब थिटा रेडियनमा हुनुपर्छ, यी रेडियनमै छ। यल भनेको चाहिँ के हो त? यल भनेको निकाल्नु पर्ने छ, आर भनेको 7। यसमा चाहिँ यो रेडियनमै हुन्छ, त्यही भएर अहिले लेख्नु पर्न। अब यसलाई हामीले सल्भ गर्दै गयो भने चाहिँ के हुन्छ त? Which implies 2 by 3 into pi भनेको 22 बाई 7 भइहाल्यो इक्वल्स यल बाई 7। ल यो 7 7 काटिने भइगयो, 7 7 काटियो भनेपछि यल भनेको 44 बाई 3 cm चाहिँ यसले कभर गर्ने रहेछ हैन, 44 बाई 3 अथवा यसलाई डेसिमलमा लेख्नु छ भने चाहिँ 14.67 cm हुने रहेछ। क्यालकुलेटरमा हान्नुभयो भने यति आउँछ हैन। ल यसरी चाहिँ हामीले यो our ह्यान्डले कति डिस्टेन्स कभर गर्यो भन्नुको मतलब के रहेछ त, यो आर्क लेन्थ चाहिँ हामीले निकाल्नु पर्ने हैन। र यसमा एङ्गलको लागि चाहिँ कति घन्टा भनेर दिइरहेको हुन्छ, कति आवर, 12 आवरमा 2 पाई रेडियन हो भने 4 आवरमा कति, अथवा यही क्वेसनमा 5 our 6 our जति पनि सोध्न सक्यो हैन। यसरी चाहिँ हामीले गर्न सकिहाल्छौँ यो टाइपको क्वेसन। ल त्यसपछि क्वेसन नम्बर 8 मा जाउँ। यो क्वेसनमा चाहिँ के दिइरहेछ त, a girl is playing on a swing हैन, भनेपछि पिङ खेलिरहेको रहेछ, an angular displacement of 15 degree भनेपछि यहाँबाट पिङ खेल्दैछ। अब पिङ चाहिँ कसरी खेलिन्छ त, यसरी हैन, यहाँबाट यसरी जान्छ पिङ।
अलिकति राम्रो बनाऊँ है त। यो यस्तो भयो, पिङ खेलिरहेछ भनेपछि यसरी स्विङ गर्छ हैन पिङमा, योबाट यता फेरि यता फेरि यता यसरी चाहिँ स्विङ गरेर हुन्छ पिङमा। र यसमा चाहिँ हामीलाई के भनिरहेछ, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको यहाँनिर जुन एङ्गल बनाउँछ हैन, यसरी पिङ खेलिरहेछ भने यसरी पिङ खेलिरहेछ, उसले चाहिँ 15 डिग्रीको एङ्गल बनाइरहेछ। र अनि यो एङ्गल यति भनिरहेछ, the length of the swing is 8 meter. Length भनेको चाहिँ के हो, यो पिङको डोरी हैन, पिङको डोरी चाहिँ कति रहेछ त, 8 मिटर रहेछ यो डोरी चाहिँ। भनेपछि अब यसमा हामीले हेऱ्यौँ भने के जस्तो काम गर्यो त्यसले, रेडियस जस्तो काम गर्न हैन, यो रेडियस भयो र यो बिचमा बनाएको एङ्गल भइहाल्यो। त्यसपछि अब यो लेन्थ, यो चाहिँ लेन्थ जस्तो आर्क लेन्थ भयो नि त, यो यल हैन, यो चाहिँ यल भयो। ल यति नै हो हामीलाई सोधेको त। त्यसपछि अब सुरुमा के सोधिरहेछ, convert 15 degree to radian. ल डिग्रीलाई रेडियनमा लानु छ, रेडियन चाहिरहेछ भने पाई चाहिएको छ भनेर बुझ्नु पर्यो होइन त। र डिग्री भन्ने बित्तिकै 180, त्यसले मल्टिप्लाई गरिदिनु पर्यो। भन्नुको मतलब कति आयो त, 15 1 जार 15, त्यसपछि 2 पाई रेडियन बाई 12 आयो होइन, यति आयो रेडियनमा। त्यसपछि what distance does the girl cover in one swing. ल अब यहाँबाट यहाँ पुगिरहेछ भने यो एकचोटि स्विङ गर्दा कति डिस्टेन्स कभर गर्छ भन्नुको मतलब यल सोधिरह हो होइन, यल भनेको कति भनेर सोधिरह हो। र यसमा हामीलाई आर पनि थाहा छ, आर कति 8 मिटर, र थिटा हामीलाई थाहा भइसक्यो पाई रेडियन बाई 12 होइन, यो बी नम्बर। Then theta भनेको यल बाई are हुन्छ, त्यसो भने यल भनेको के हो त, are into theta. Are पनि हामीलाई थाहा छ 8 हो, थिटा हामीलाई थाहा छ पाई रेडियन बाई 12 हो। त्यसो हो भने अब यो 4ले काटिनु भयो, 4 2 जार 8, 4 2 जार 8, 4 3 जार 12, 2 पाई बाई 3 होइन, यति आयो। अब यो 2 पाई बाई 3 आउँछ भनेको 2 बाई 3 राखेँ, पाईको भ्यालु 22 बाई 7 होइन। यसलाई क्यालकुलेटरमा हान्यो भने कति आउने भयो त, 2.095 मिटर आउने रहेछ होइन त। लेन्थ भनेपछि मिटरमा हुन्छ युनिट होइन। र लास्टमा चाहिँ hence C covers 2.095 meter भनेर लेखिदिनु सकिहाल्यो होइन। त्यसपछि क्वेसन नम्बर सीमा यसमा के सोधिरहेछ, why have you use radians measure while calculating distance in part B. ल यो पार्ट बीमा हामीले यो थिटाको भ्यालु चाहिँ यो पाई रेडियन बाई 12 नै राख्यौँ, यो 15 डिग्री चाहिँ किन नराखेको भन्ने कुरा सोध्यो, किन होला त? Because the relation theta equals L by R is only valid when theta is measured in radian हैन त। हामीले फर्मुला लेख्दैमा कसरी लेखेको थियौँ, यल बाई are radian भन्नुको मतलब थिटा भन्ने जुन एङ्गल हुन्छ यो सधैँ रेडियनमै हुनुपर्छ, त्यही भएर चाहिँ हामीले यो रेडियनमा कन्भर्ट गरेर लेख्यौँ हैन। ल यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 8 सम्म चाहिँ थुप्रै एक्सर्साइज एक्जाम्पलहरू सल्भ गऱ्यौँ होइन। र यो एक्जाम्पलहरू सल्भ गरेरै चाहिँ हामी अब यो एक्सर्साइज 2.1b जुन चाहिँ रेडियन सिस्टमसँग रिलेटेड छ, यो चाहिँ कम्प्लिट एक्सर्साइज हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ है त। यसमा क्वेसनहरू खासै गाह्रो छैन, जस्तै डिग्रीलाई रेडियनमा, रेडियनलाई डिग्रीमा होइन, त्यो भयो। त्यसपछि अघि हामीले गरे जस्तै होइन तिनवटा एङ्गलहरू जस्तै यक्स मान्ने, वाइ मान्ने होइन, त्यसो गरेर गर्ने खालको क्वेसनहरू भयो। त्यसपछि यो अघि गरे जस्तै यो घडीमा यति बज्दा चाहिँ यो our hand र मिनट ह्यान्ड बिचमा चाहिँ कति डिग्रीको फरक हुन्छ भन्ने कुराहरू भयो। र यिनीहरू सेम त्यस्तै क्वेसन भयो। र त्यसपछि यो गोटलाई बाँधेको छ भन्ने खालको क्वेसन पनि छ होइन। यसमा पनि के हुन्छ त, यो गोट यसरी घुम्छ होइन यो पोलमा, भनेपछि यो पोलमा यसरी घुम्दा यहाँनिर आइपुग्ला गोट पछि होइन, यहाँनिर गोट आइपुग्यो भने यहाँ एउटा एङ्गल बन्छ, गोटलाई बाँधेको डोरी जुन हुन्छ त्यो रेडियस भइहाल्यो, र गोटले कति डिस्टेन्स कभर गर्यो भन्छ भने आर्क लेन्थ भइहाल्यो होइन। यस्तो टाइपको क्वेसनहरू पनि छ यसमा होइन। त्यसपछि यो सबै क्वेसनहरू त गर्न सकिहाल्नुहुन्छ होइन। ल अब यसको चाहिँ कम्प्लिट सोल्युसनको लागि चाहिँ हामीले यही च्यानलमा चाहिँ यो एक्सर्साइजको कम्प्लिट सोल्युसन पनि भोलिपल्टै आउँछ होइन। यो भिडियो हजुरले हेरिराख्नु भएको छ भने यसको सोलुसन पनि आइसक्यो है त। यसमा त्यो पनि हजुरले हेर्न सक्नुहुन्छ है त। ल, अब यो हेल्पफुल लाग्दैछ भने चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुभयो होला, अब सेयर पनि गरिदिनु है त। ल हस्, thank you.